You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। बहुसुविधा सम्पन्न मोबाइल प्रणाली नागरिक एपको औपचारिक शुभारम्भ। थप ७,२११ जनामा कोरोना पुष्टि। उपत्यकाका तीनै जिल्लामा प्रशासनले लगाएको निषेधाज्ञामा थप कडाई। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शंकर पोखरेल पुन: नियुक्त। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बहुसुविधा सम्पन्न मोबाइल प्रणाली नागरिक एपको आइतबारबाट औपचारिक शुभारम्भ गर्नुभएको छ। आइतबार प्रधानमन्त्रीले चौथो सूचना प्रविधि दिवसका अवसरमा भर्चुअल माध्यमबाट प्रधानमन्त्री निवास बालुवाटारबाटै यसको शुभारम्भ गर्नुभएको हो। सम्भव भएका सबै सरकारी सेवालाई एउटै एपबाट दिलाउने उद्देश्यको यो एप गत माघ 2 गतेदेखि बेटा भर्सनको रूपमा सुरु भएको थियो। बेटा भर्सनमै यो एप 5,25,000 भन्दा बढीले डाउनलोड गरेकोमा 1,91,000 भन्दा बढी प्रयोगकर्ता दर्ता भइसकेका छन्। यसै अवधिमा 3,000 जनाले नागरिक एपबाटै पुलिस क्लियरेन्स रिपोर्ट र 10,000 जना भन्दा बढीले प्यान नम्बर लिइसकेका छन्। भर्चुअल सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सूचना प्रविधिको प्रयोगले सार्वजनिक सेवा प्रवाहदेखि सामाजिक अन्तर्क्रिया समेत आधारभूत परिवर्तन आएको बताउनुभयो। आगामी दिनमा अन्य सरकारी सेवा समेत एपमा थपिने बताउँदै उहाँले यसबाट सार्वजनिक सेवालाई भ्रष्टाचार मुक्त र जवाफदेही बनाउन समेत मद्दत गर्ने पनि प्रधानमन्त्रीले बताउनुभयो।
तीव्र विकासले गर्दा आज समग्र विश्वलाई नै एउटा गाउँको रूपमा रूपान्तरण गरेको छ भनिन्छ। एउटा ग्लोबल भिलेज एउटा शब्द नै प्रचलित भइराखेको छ। आर्थिक सामाजिक रूपान्तरण एवं दिगो विकासका बृहत्तर लक्ष्य हासिल गर्न अवलम्बन गरिएका रणनीतिहरूको केन्द्रमा सूचना तथा सञ्चार प्रविधि रहँदै आएको छ। विश्वव्यापी रूपमा सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोगले राज्य व्यवस्थाको सञ्चालन, विकासको व्यवस्थापन, सार्वजनिक सेवा, सूचना प्रवाह एवं सामाजिक अन्तर्क्रिया लगायतका विषयमा आधारभूत परिवर्तन आएको छ। सूचना प्रविधिको उच्चतम उपयोग र सदुपयोग गरी सरकारी सेवालाई पेपरलेस र फेसलेस बनाउँदै आम नागरिकलाई कम समय र कम खर्चमा बिना झन्झट, बिना हैरानी, सहज, सरल, सुलभ रूपमा सेवा प्रदान गर्ने तथा जो जहाँ रहे पनि फेस टु फेस सम्पर्क, सरसल्लाह, छलफल, परामर्श जस्ता कुराहरू गर्ने अवसर आज हामीलाई प्राप्त भएको छ। डिजिटल पूर्वाधार तथा प्रविधिको विकास एवं विस्तार गरी अर्थतन्त्रमा सञ्चार तथा सूचना प्रविधिको योगदान बढाउने र सुशासन, समृद्धि र विकासका लागि नेपाल सरकारले रूपान्तरणकारी आयोजनाको रूपमा डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको छ। डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, पर्यटन, सहरी पूर्वाधार, वित्त, डिजिटल फाउन्डेसन लगायत 8वटा क्षेत्र र 80वटा डिजिटल पहलहरू समेटिएका छन्। पूर्व पश्चिम, उत्तर दक्षिण एवं जिल्ला सदरमुकाम जोड्ने सूचना महामार्ग निर्माण र विस्तारको कार्य द्रुततर रूपमा अगाडि बढाइएको छ। सबै स्थानीय तह, वडा कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्रसम्म सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्ने, उपरोक्त स्थानहरूमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने, र प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालन गर्ने गरी कार्य अगाडि बढाइएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसकै अवसर पारेर सरकारले आज नागरिक एप औपचारिक रूपमा सार्वजनिक गरेको छ। यसअघि सार्वजनिक भएको बेटा संस्करणमै आम नागरिकको उत्साहपूर्ण आबद्धताले यसको महत्त्व र औचित्य समेत पुष्टि गरिसकेको छ। सम्भव भएका सम्पूर्ण सरकारी सेवाहरूलाई एउटै एप मार्फत उपलब्ध गराउने उद्देश्यसहित नागरिक एप तयार भएको। हाल एपमा स्थायी लेखा नम्बर लिने, बैंक खाता खोल्न सकिने, सवारी कर तिर्ने, केवाइसी अद्यावधिक गर्न सकिने, पुलिस क्लियरेन्स रिपोर्ट प्राप्त गर्ने, स्वास्थ्य बिमा, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र शैक्षिक प्रमाणपत्र सम्बन्धी विवरण हेर्ने सुविधा उपलब्ध भइसकेको र आगामी दिनमा क्रमशः अन्य सरकारी सेवा समेत एपमा थप गर्दै लगिनेछ। एपको प्रयोगले कागजात बोकेर सरकारी कार्यालय पछि धाउनु पर्ने झन्झटबाट नागरिक मुक्त हुने, सरकारी काम कारबाहीलाई छिटो छरितो र पारदर्शी बनाउन सहयोग पुग्ने, भ्रष्टाचार मुक्त नेपालको सरकारी लक्ष्य हासिल गर्न यो एप महत्त्वपूर्ण कडी हुने तथा घरमै बसेर अनलाइन मार्फत नै सरकारी सेवा लिन सकिने यस एपले नेपालको सार्वजनिक सेवा सुधारमा युगान्तकारी परिवर्तन ल्याउने विश्वास मैले लिएको छु। जनगुनासो व्यवस्थापनका लागि हेलो सरकार, नीति कार्यक्रमहरूको अनुगमन तथा प्रगति मापन गर्न अनुगमन पोर्टल, विकास कार्यहरूको प्रगति अनुगमनका लागि अत्याधुनिक एक्सन रुम, अध्यागमनमा अत्याधुनिक आवागमन रेकर्ड प्रणालीको लागि नेपाल पोर्ट, राष्ट्रिय परिचय पत्र, वैदेशिक अनलाइन श्रम स्वीकृति प्रणाली, अनलाइन कन्सुलर सेवा, राजस्व चुहावट रोक्न मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली BCTS, मालपोत कार्यालयहरूमा किताबी अभिलेखाई विद्युतीय रूपान्तरण, मालपोत कार्यालयहरूमा किताबी अभिलेखलाई विद्युतीय रूपान्तरण गरी आम नागरिकलाई सेवामा सोझै पहुँच दिन पब्लिक एक्सेस मोडल, भूमि सूचना पद्धति, मेरो किता कार्यक्रम, डिजिटल माटो नक्सा लगायतका कार्यहरू सूचना प्रविधिको प्रयोग मार्फत सफल रूपमा अघि बढिसकेको।
नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा कोषमा रहेको आफ्नो विवरण हेर्न सकिने सुविधा एपमा छ। सूचना प्रविधि दिवसका अवसरमा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा उदाहरणीय काम गरेको सुधीर पराजुली, कुसुम लामा, हुआवे नेपाल र महालेखा नियन्त्रणको कार्यालयलाई यस वर्षको सूचना प्रविधि पुरस्कार दिएको थियो। नेपालमा आइतबार थप ७,२११ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 16,147 PCR परीक्षणका क्रममा 7,137 र 623 एन्टिजेन परीक्षणका क्रममा 74 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,36,030 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 3,325 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,612 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,83,994 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 48,711 सक्रिय संक्रमित आइसोलेसनमा र 64 जना क्वारेन्टाइनमा छन्। हाल नेपालमा 25,04,476 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाका तीनै जिल्लामा प्रशासनले लगाएको निषेधाज्ञामा आइतबारदेखि थप कडाई गरिएको छ। पेप्सी कोला, जडीबुटी र सुकेधारामा कडाइका साथ सवारी साधन चेक जाँच र पास नभएका र कार्डको दुरुपयोग गर्नेलाई होल्ड गरिएको छ। सडकमा सवारी साधन र नागरिकको आवजावत नघटेको भन्दै प्रशासनले थप कडाइ गरेको हो। उपत्यकामा कार्यालय समयमा सवारी चाप देखिएको छ भने अन्य समय अत्यावश्यक बाहेकका सवारी चलेका छैनन्। कोरोना भाइरस संक्रमणको दर बढेपछि चेन ब्रेक गर्न भन्दै उपत्यकाका तीनै जिल्ला प्रशासन कार्यालयले गत बिहिबारदेखि एक सातासम्म निषेधाज्ञा लगाएका छन्।
म त्यही उसको चाहिँ हो म होइन, दैनिक नेपालको। तपाईँको त्यो यहाँ हुन्छ, तपाईँ यो विभागबाट दिएको समस्या हो भने यसमा चाहिँ नभए पुनः हिँड्नु तपाईँ होइन,
अहिले सुन्नु न, हाम्रो कुरो सुन्नु न।
होइन आज पनि आएको छ होइन।
मैले के भनेको यो नर्सिङ डाक्टर प्रेस अनुसारले सुन्नु न, नर्सिङ डाक्टर प्रेस गरेको अनुसारले र प्लस सूचना तथा सञ्चार मन्त्रालयको छ नि गाडी नम्बरसहित उल्लेख गरेको ऊ भनेर बोकेको छ होइन सर। र तपाईँहरू लिएर जानु सक्नुहुन्छ होइन। यो तपाईँहरूलाई जस्तो मैले भनेको बुझ्नु
अहिले मिटिङ बसिरहेको छ, म तिनजना
ट्याक्सीले हान्यो कि के गरेर हान्यो कि देख्नु पाइएन।
मन्त्री परिषद बैठकले थप एक साता निषेधाज्ञा लगाउने यसअघि नै निर्णय गरिसकेको छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री शंकर पोखरेलले पुनः नियुक्ति हुनुभएको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई संविधानको धारा 168 को उपधारा 1 बमोजिम आइतबार मुख्यमन्त्रीमा नियुक्ति गरेको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यसअघि नेपाल कम्युनिस्ट पार्टी एमाले लुम्बिनी प्रदेश संसदीय दलका नेता पोखरेलले आफ्नो नेतृत्वमा नेपालको संविधानको धारा 168 को उपधारा 1 बमोजिम सरकार गठन गर्न प्रदेश सभाका बहुमत सदस्यहरूको हस्ताक्षरसहित प्रदेश प्रमुख समक्ष दावी पेश गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। पोखरेलले आइतबार नै मुख्यमन्त्रीबाट राजीनामा दिनुभएको थियो। त्यसपछि बसेको एमाले संसदीय दलको बैठकले पोखरेलको नेतृत्वमा एकल बहुमतको सरकार बनाउने निर्णय गरेको थियो। सोही अनुसार पोखरेलले प्रदेश प्रमुख समक्ष दावी पेश गर्नुभएको थियो। यस्तै एमाले एकल बहुमतको सरकार गठनका लागि दावी गरे लगत्तै लुम्बिनी प्रदेश सभा सदस्य विमला माओवादी केन्द्र रोजेको सूचना सार्वजनिक भएको थियो। बलीले आफूले राजी खुसी नेकपा माओवादी केन्द्र रोजेको बताउनु भएको थियो। एमाले नेताहरूले बलीलाई अपहरण गरिएको हुन सक्ने दावी गरेका थिए, तर प्रदेश सभा सदस्य बलीले पत्रकार सम्मेलन गरेर त्यसको खण्डन गर्नुभएको थियो।
र म आउँदै गर्दा पार्टी एक थियो। मेरो श्रीमानले निर्वाचन गर्दाखेरि उहाँ एमालेबाट गर्नुभएको थियो र म आउँदाखेरि नेकपाबाट मैले निर्वाचन जितेँ। र जितिसकेपछि म एउटा खास सामान्य गृहिणी, श्रीमानको दुर्घटना भएपछि एकाएक आएँ र त्यसमा आइसकेपछि सबै मलाई त्यतिखेर मैले माओवादी एमाले भन्ने पनि मैले चिन्दैन थिएँ। मलाई नजिकबाट सहयोग गर्ने अब यहाँ हाम्रो दामा दिदीहरू, अपार दाईहरू, मैले धेरै सपोर्ट पाएको मैले माओवादीबाट नै पाएँ। मैले त्यतिखेर अनुभव गरेको मैले थाहा थिएन मलाई कि यो माओवादी हो यो एमाले भनेर, तर नजिकबाट पछि चिन्दै जाँदाखेरि फलानु माओवादीहरूले मलाई बढी सपोर्ट गरेको हुनाले मैले कसैले मलाई के अरे आउनुपर्छ भनेर पनि मेरो आफै खुसी, मेरो इच्छाले नै मैले यो दल रोजेको हो।
बलिदाङ 3 खमा भएको उपचुनावमा साबिकको नेपाल कम्युनिस्ट पार्टीबाट विजयी हुनुभएको थियो। मुख्यमन्त्री पोखरेलले राजीनामा दिएपछि लुम्बिनीमा सांसदको अङ्कगणितीय खेल सुरु भएको थियो। त्यस्तै लुम्बिनी प्रदेश सभाका विपक्षी दलहरूले मुख्यमन्त्री पोखरेलले बहुमत गुमाइसकेकाले पूर्ण मुख्यमन्त्री नियुक्ति नगर्न र शपथ नगराउन प्रदेश प्रमुखसँग माग गरेका थिए। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीले 42 सांसदको हस्ताक्षरसहित आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख सामु दाबी पेश गर्नुभएको छ। आइतबार प्रदेश प्रमुख धर्मनाथ यादवले एमाले संसदीय दलका नेता शंकर पोखरेललाई मुख्यमन्त्री नियुक्ति गरे लगत्तै 42 सांसदको हस्ताक्षरले केसीको नेतृत्वमा नयाँ सरकार गठनका लागि दाबी पेश गर्नुभएको हो। दाबी पत्रमा सूर्य चिन्हबाट चुनाव जितेका स्वतन्त्र राजनीतिक समूहका धर्मबहादुर लाल श्रीवास्तव र अजय शाही तथा साबिकको नेकपाबाट चुनाव जितेकी विमला केसीले पनि हस्ताक्षर गर्नुभएको छ। बहुमत बिना एमाले संसदीय दलका नेता पोखरेललाई नियुक्ति गरिएको भन्दै उनको शपथ रोक्न मागसहित विपक्षी दलका सांसदहरूले विरोध समेत गरेका छन्। राजीनामापछि एमाले संसदीय दलका नेता पोखरेलले संविधानको धारा 168 को 1 बमोजिम बहुमतको एकल सरकार बनाउन बहुमत सदस्यको हस्ताक्षर सहितको निवेदन पेश गर्नुभएको थियो।
हात पछाडि गर्नु सजिलो, हात पछाडि।
सोही निवेदकका आधारमा प्रदेश प्रमुख धर्मनाथ यादवले मुख्यमन्त्री नियुक्ति गर्नुभएको थियो। काङ्ग्रेस माओवादी गठबन्धनले भने एमालेमा 40 सदस्य नरहेकाले संविधानको धारा 168 को 1 बमोजिम सरकार गठन हुन नसक्ने भएकाले मुख्यमन्त्रीको नियुक्ति संविधान विपरीत भएको दावी गरेको छ। साताको पहिलो दिन सुनको भाउ बढेको छ। छापाला सुनको भाउ तोलामा 100 रुपियाँले बढेर 90,000 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुनको भाउ 89,500 रुपियाँमा तोकेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदीको भाउमा भने कुनै घटबढ भएको छैन। चाँदी प्रति तोला 1,295 रुपियाँमा कारोबार भइरहेको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 2.07% बढेर बन्द भएको छ। गत साता 2611.11 बिन्दुमा बन्द भएको नेप्से यस दिन 54 अङ्क बढेर 2665.10 बिन्दुमा बन्द भएको छ। यस दिन नेप्सेको वृद्धिलाई भोल्युमले पनि साथ दिएको छ। यस दिन 226 कम्पनीको 83,404 पटकको कारोबारमा 7 अर्ब 36 करोड 8 लाख रुपियाँ बराबरको 1 करोड 58 लाख 32 हजार किता सेयर खरिद बिक्री गरेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। बहुसुविधा सम्पन्न मोबाइल प्रणाली नागरिक एपको औपचारिक शुभारम्भ। थप 7,211 जनामा कोरोना पुष्टि। उपत्यकाका तीनै जिल्लामा प्रशासनले लगाएको निषेधाज्ञामा थप कडाई। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शंकर पोखरेल पुन नियुक्त। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.